Welcome back learners. आज म तपाईहरुलाई वुडको प्रयोगबारे चाहिँ सिकाउने छु, डिफ्रेन्ट युसेज अफ वुड। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट हाम्रो यो ग्रामरहरूमा, हाम्रो इङ्ग्लिस बोलीचालीमा चाहिँ यो वुड बिना चाहिँ इङ्ग्लिस त्यति सम्भव छैन क्या। जहाँ पनि हामीले वुडको प्रयोग चाहिँ भेट्छौँ, पाउँछौँ नै है। त्यही भएर आज चाहिँ यसको युसेजहरू लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदम महत्त्वपूर्ण हुनेछ र भिडियो चाहिँ तपाईहरुले सुरुदेखि अन्तिमसम्म कतै पनि स्किप नगरिकन हेर्नुहोला है त। अब लागौँ हामी सिधै यसको प्रयोगतर्फ। हाम्रो पहिलो युसेज के छ भन्दाखेरि पोलाइट रिक्वेस्ट। हामीले पोलाइट रिक्वेस्टको लागि क्या, कसैलाई रिक्वेस्ट गर्नको लागि हामीले वुडको प्रयोग गर्छौँ है। यो फर्स्ट युसेज, पहिलो प्रयोग छ यो। अब यो चाहिँ हामीले कसरी पोलाइट रिक्वेस्ट गर्छौँ भन्दाखेरि हामीले दुई तरिकाले गर्न सक्छौँ वुडको प्रयोगबाट। जस्तै कि पहिलो छ वुड यु प्लिज राखेर पनि गर्छौँ भने अर्को चाहिँ वुड यु माइन्ड प्लस हामीले आइएनजी फर्ममा राख्छौँ। के चाहिँ भब हो त्यो चाहिँ हामीले आइएनजी फर्ममा राख्छौँ। जस्तै यसको पहिलो एक्जाम्पल हेरिहाल्नुहोस्। यसको पहिलो एक्जाम्पल रहेको छ would you please open the door. Would you please open the door मतलब चाहिँ कृपया ढोका खोल्नुहुन्छ कि, कृपया ढोका खोलिदिनुहोस् न भन्छौँ नि हामीले। अलिकति पोलाइट भएर, नम्र भएर हामीले बोलीचालमा बोल्छौँ नि हामीले। हो, यस्तो ठाउँमा चाहिँ हामीले वुडको प्रयोग गर्न सक्छौँ क्या। कृपया ढोका खोलिदिनुहुन्छ कि, कृपया ढोका खोलिदिनुहोस् न भनेर हामीले पोलाइट नम्र भएर, जस्तै कि हामीले नेपालीमा आइसियोस्, खाइसियोस्, बक्सिसियोस् भनिन्छ नि, हो त्यस्तै चाहिँ यो वुडले गर्छ क्या। इङ्ग्लिसमा चाहिँ आइसियोस् खाइसियोसको प्रयोग चाहिँ यो वुडले चाहिँ जनाउँछ त्यस्तै खालको है। अब त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त यहाँनिर, would you help me please, कृपया मलाई मद्दत गर्नुहुन्छ, कृपया मलाई मद्दत गर्नुहोस् न। Would you help me please, यसरी हामीले वुडको प्रयोगबाट पोलाइट रिक्वेस्टलाई प्रयोग गर्न सक्छौँ है। अब त्यसै गरी यहाँ हेर्नुहोस् त, would you please give me that mobile, would you please give me that mobile मतलब चाहिँ कृपया त्यो मोबाइल दिनुहुन्छ कि, कृपया त्यो मोबाइल मलाई दिनुहोस् न, हामीले यस्तो पोलाइट रिक्वेस्ट क्या। अब यसलाई हामीले यो चाहिँ वुड यु प्लिज भयो भने हामीले वुड यु माइन्ड राखेर पनि बनाउन सक्छौँ क्या। जस्तै कि would you mind giving me that mobile please, would you mind giving me that mobile please होइन, यसरी पनि प्रयोग गर्न सक्छौँ। र अर्को के छ भन्दाखेरि हामीले यो वुडको ठाउँमा कुडलाई पनि राख्न सक्छौँ। जस्तै कि could you please give me that mobile, यो पनि भन्न सक्छौँ। त्यसै गरी हामीले अर्को modal verb may I please have that mobile, may I please have that mobile, यसरी पनि भन्न सक्छौँ। त्यसै गरी हामीले can I have that mobile please, can I have that mobile please, यसरी पनि भन्न सक्छौँ। यी विभिन्न तरिकाहरू भए क्या। जस्तै कि हाम्रो नेपालीमा ए त्यो दे त, ए त्यो देऊ त, ए त्यो दिनुहोस् त, ए त्यो दिबक्सियोस् न, यो तरिकाहरू छ नि। हो, सेम काम यहाँ चाहिँ क्यानले, मेमाइटले, कुडले, वुडले गर्छ। र सबभन्दा आइसोस्, खाइसोस्, बक्सियोस् भने जस्तै यहाँ चाहिँ वुडले प्रयोग गर्छ क्या, वुडले जनाउँछ। त्यस्तै आइसोस्, खाइसोस्, बक्सियोस् भनेको जस्तै हाम्रो त्यो रिक्वेस्ट छ नि, त्यो चाहिँ यहाँ वुडले जनाउँछ है, बुझ्नु होला यो है त। त्यसै गरी अर्को वुड यु माइन्डको एक दुईवटा एक्जाम्पलहरू पनि हेरिहालौँ न होइन। त्यस्तै गरी अर्को छ would you mind moving a bit please, would you mind moving a bit please मतलब चाहिँ अलिकति सर्नुहुन्छ कि, अलिकति पर सरी बक्सियोस् न भनेको अवस्थामा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ would you mind taking off your shoes outside please, would you mind taking off your shoes outside please मतलब चाहिँ कृपया जुत्ता बाहिर खोलिदिनुहुन्छ कि, कृपया जुत्ता बाहिर खोलिदिनुहोस् न भनेर हामीले रिक्वेस्ट गरिएको क्या है त। यो लाग्छ तपाईँहरूले बुझ्नुभयो, यो सिम्पल छ होइन, यो सबैलाई आउँछ पनि। ल अब हामी अर्को युसेजतर्फ लागौँ है त। अर्को युसेज रहेको छ desire or offer. Desire or offer जुन हाम्रो इच्छा होइन र कसैलाई चाहिँ केही कुराको अफर गर्नको लागि, जहाँ चाहिँ हामीले सेम वानको जस्तै अर्थ दिन्छ क्या यो डिजायर र अफरको लागि चाहिँ। यो अब तपाईँहरूले एक्जाम्पल भएपछि दिएपछि तपाईँहरूले प्रष्ट भइहाल्नुहुन्छ। जहाँ वानको काम गर्छ नि त्यस्तै यहाँ चाहिँ वुडले पनि काम गर्छ क्या। अब यो एक्जाम्पलहरू हेरिहालौँ, जहाँ चाहिँ हामीले वुड लाइक टुसँग चाहिँ प्रयोग गर्छौँ क्या है। ल हेरौँ है त, यहाँ यसको पहिलो एक्जाम्पल हेर्नुहोस् त यहाँ, would you like to dance, would you like to dance. अब ठ्याक्कै यसको चाहिँ के हुन्छ भन्दाखेरि यु वाना डान्स भने जस्तो हो क्या। Would you like to dance, you wanna dance होइन, के तपाईँ नाच्न चाहनुहुन्छ होइन, के तपाईँलाई नाच्न मनपर्छ, के तपाईँ नाच्न चाहनुहुन्छ कि भनेर हामीले यो चाहिँ एउटा अफर गरिएको क्या होइन, यु वाना डान्स, के तपाईँ चाहनुहुन्छ भनेर। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ what would you like to have, what would you like to have मतलब चाहिँ तपाईँ के लिन चाहनुहुन्छ। जस्तै अब यहाँ हामीले यहाँ यसको ठाउँमा वान पनि राख्न सक्छौँ क्या। जस्तै कि what do you want to have, what do you want to have र what would you like to have एउटै भयो क्या। तपाईँ के लिन चाहनुहुन्छ, जस्तै जे वान्टले काम गरेको छ नि त्यस्तै यहाँ वुडले काम गरेको छ।
है। तपाईँ के लिन चाहनुहुन्छ? What you want to have, what would you like to have, एउटै हो क्या है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त यहाँनिर, I would like to have some food, I would like to have some food, यो भन्दा पनि भयो। I want to have some food, यो भन्दा पनि भयो क्या है। म केही कुरा खान चाहन्छु, I would like to have some food. अब त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त यहाँनिर, Would you like to have a cup of tea, would you like to have a cup of tea, के तपाईँ एक कप चिया पिउन चाहनुहुन्छ? Would you like to have a cup of tea, होइन। यसरी हामीले सोध्न सक्यौँ है। त्यसै गरी यसरी पनि भन्न सक्छौँ हामीले, I would like to say something, I would like to say something, जस्तै कि I want to say something भने जस्तै हो क्या। I would like to say something, म केही भन्न चाहन्छु। यस्तो ठाउँमा पनि हामीले डिजायर र अथवा अफर गर्नको लागि चाहिँ हाम्रो चाहना व्यक्त गर्नको लागि पनि हामीले के त वुडको प्रयोग गर्न सक्छौँ। दुईवटा प्रयोग मैले तपाईँहरूलाई बताएँ है। यो एकदमै सजिलो छ, तपाईँहरूले मजाले बुझ्नु भइहाल्यो। अब लागौँ हामी तेस्रो युसेजतर्फ। अब यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि यो चाहिँ डिफेन्सिभ स्टेटमेन्ट्सको लागि, रिजन बताउनको लागि है। अब यो चाहिँ हामीले प्रायः चाहिँ why would अथवा what वुडसँग प्रयोग गर्छौँ क्या। अब यो इक्जाम्पलहरू हेरेपछि तपाईँहरू प्रष्ट भइहाल्नुहुन्छ यो डिफेन्सिभ स्टेटमेन्ट्स जुन रिजन बताउनुको लागि कसरी प्रयोग गर्छौँ भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराइहाल्छु है त। अब यसको इक्जाम्पल यहाँ हेर्नुहोस्, Why would I lie to you, why would I lie to you. अब यसको अर्थ के हो त? यो भनेको के भन्दाखेरि I have no reason to lie to you भनेको क्या। Why would I lie to you, I have no reason to lie to you, मतलब चाहिँ नेपालीमा भन्नुपर्दाखेरि म तिमीलाई झुट किन बोल्थेँ र, होइन, म तिमीलाई झुट किन बोल्नु पर्यो र, यस्तो भन्छ नि होइन। म तिमीलाई झुट किन बोल्थेँ र, मैले चाहिँ तिमीलाई झुट किन बोल्नु पर्यो र, म तिमीलाई झुट किन बोल्थेँ। अब यस्तो सिचुएसनमा क्या, अब यसको सिचुएसन अवस्था पनि बताउँछ है, बुझ्नु भएन भने सुन्नुहोस् कस्तो अवस्था हो यो भन्दाखेरि, जस्तै मानौँ तपाईँ र म रमेशको बारेमा कुरा गरिरहेको छौँ होइन, तपाईँले रमेशको बारेमा नराम्रो कुरा गरिरहनु भएको छ र मैले चाहिँ रमेशको बारेमा राम्रो कुरा गरिरहेको छु र तपाईँ मलाई भन्नुहुन्छ होइन, तपाईँले मलाई भन्नुभयो कि रमेश नराम्रो मान्छे हो, तिमीले रमेशको बारेमा झुटो बोलिरहेको छौ। तपाईँले चाहिँ रमेशको बारेमा नराम्रो बोलिरहनु भएको छ, मैले चाहिँ राम्रो बोलिरहेको छु र तपाईँले भन्नुहुन्छ कि होइन तिमी झुटो बोलिरहेछौ भनेर मलाई भन्नुहुन्छ र त्यसको बदलामा म तपाईँलाई भन्छु why would I lie to you, why would I lie to you, म तिमीलाई किन झुट बोल्थेँ, म तिमीलाई किन झुट बोल्नु होइन, मैले तिमीलाई किन झुट बोल्नु पर्यो र, जे भन्दा पनि एउटै हो क्या। यो चाहिँ डिफेन्सिभ स्टेटमेन्ट्स क्या, रिजन बताउनुको लागि। Why would I lie to you, म तिमीलाई किन झुट बोल्थेँ। अब यसको फेरि अर्को पनि तपाईँले चाहिँ बढाइ चढाइ भन्न सक्नुहुन्छ कि मैले तिमीलाई किन झुट बोल्थेँ र, मैले थाहा पाए अनुसार ऊ राम्रो छ, मैले जे सत्य देखेको छु त्यही नै भनेको छु, मैले तिमीलाई किन झुट बोल्नु पर्यो, why would I lie to you भनेर डिफेन्सिभ स्टेटमेन्टको प्रयोग गरिन्छ क्या होइन। त्यसमा चाहिँ हामीले यो why would what वुडलाई प्रयोग गर्छौँ। बुझ्नुभयो है मैले के भनिरहेको छु भनेर। यस्तो अवस्था क्या, यो अवस्थामा चाहिँ हामीले यो प्रयोग गर्छौँ क्या, why would I lie to you. अब अरू पनि इक्जाम्पलहरू हेरौँ है, जस्तै यहाँ हेर्नुहोस्, Why would I think wrong about you, why would I think wrong about you, मतलब चाहिँ म तिम्रो बारेमा गलत किन सोच्नु, म तिम्रो बारेमा गलत किन सोच्थेँ, यो भन्दा नि भयो। म तिम्रो बारेमा गलत किन सोच्नु पर्यो र, यो भन्दा पनि भयो। अब यसको अवस्था तपाईँले आफैले बुझ्न सक्नुहुन्छ क्या। जस्तै मानौँ कि तपाईँ र म कुरा गरिरहेको छु होइन, र अब तपाईँले एउटा कुनै कुरालाई लिएर चाहिँ मसँग चाहिँ भन्नुभयो, मलाई भन्नुभयो कि तिमीले मेरो बारेमा नराम्रो सोध्दो रहेछौ भनेर भन्नुभयो। अब मैले चाहिँ भने कि why would I think wrong about you, मैले तिम्रो बारेमा किन नराम्रो सोच्नु, तिमी त मेरो एकदम जिग्री साथी हौ, हर बखत मसँगै हिँड्छौ, मैले जहिले तिम्रो राम्रै सोचेको छु, म चाहिँ नराम्रो किन सोच्नु तिम्रो बारेमा, किन सोच्नु र मैले नराम्रो बारेमा, कसले भनेर तिमीलाई यस्तो कुरा, यस्तो अवस्था हुन्छ नि, यस्तो अवस्था आइपर्छ नि, त्यस्तो ठाउँमा हामीले यो why would I think wrong about you यसलाई प्रयोग गर्न सक्यौँ क्या। मतलब चाहिँ कस्तो अवस्था भन्दाखेरि डिफेन्सिभ स्टेटमेन्टको लागि क्या, जब हामी डिफेन्ड गर्छौँ नि त्यो कुरा चाहिँ होइन है, यो कुरा त होइन नि भन्नको लागि होइन, रिजन बताउनको लागि हो, त्यस्तो अवस्थामा पनि हामीले यो वाइ वुडलाई राखेर प्रयोग गर्छौँ। यो कुराहरू बुझ्नुभयो होला है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त यहाँनिर, Why wouldn't I go, why wouldn't I go, म किन नजानु नि, म किन नजान्थेँ र, यस्तो अवस्थामा क्या। जस्तै अब यसको पनि सिचुएसन म एउटा बनाएर देखाइदिन्छु तपाईँलाई। जस्तै कि हामी दुई चारजना साथी पिकनिकको लागि प्लानिङ गर्दै थियौँ होइन, र पिकनिक चाहिँ मेरो मनपर्ने ठाउँमा जाने निर्णय भयो र एकजना साथीले मलाई भन्यो कि तँ त पिकनिक जाँदैनस् होला होइन, र मैले उसलाई भन्छु कि म किन नजाने, म किन नजान्थेँ र, why wouldn't I go, झन् मेरो सबैभन्दा मनपर्ने ठाउँ म जान्न त, why wouldn't I go, यस्तो अवस्थामा वुडको प्रयोग गर्छौँ क्या। बुझ्नुभयो? मैले सिम्पल बनाएर यो तपाईँको युट्युबभरि कहीँ पाउनुहुन्न है, मैले त्यही भएर तपाईँहरूलाई फर्स्टमै तपाईँहरूलाई पे एटेन्सन भनेको कारण त्यही हो। कहीँ पनि पाउनुहुन्न, युट्युबमा खोजेर पनि पाउनुहुन्न। यो सिक्नको लागि तपाईँहरूले पैसा तिर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। जहाँ यो तपाईँको पैसा तिरेर कोचिङ क्लासमा पनि यसरी सिकाउँदैन, त्यस्तो तरिकाले मैले तपाईँलाई सिकाएको छु है। त्यही भएर मैले बारम्बार भन्छु, मेरो भिडियोहरू एकदम इम्पोर्टेन्ट, एकदम काम लाग्ने छ, जुन चाहिँ तपाईँहरूलाई थाहा छ। जसले मसँग जोडिरहनु भएको छ, जसले मेरो च्यानल मलाई फलो गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, उहाँहरूलाई थाहा छ मैले कसरी पढाउँछु, के तरिकाले पढाउँछु भन्ने बारे है त। तपाईँहरू नयाँ हुनुहुन्छ भने हेर्नुहोला, मेरो सम्पूर्ण भिडियोहरू हेर्नुहोला, सुरुदेखि हेर्नुहोला है त। ल हेर्नुहोस् त यहाँ अर्को, त्यसै गरी अर्को हेर्नुहोस् त यहाँ, Why wouldn't I eat, why wouldn't I eat, म किन नखानु र, म किन नखान्थेँ र। अब यसको सिचुएसन के हुन्छ त, अब म किन नखानु र, अब मलाई चाहिँ भोक लागिरहेको छैन र होइन, यस्तो अवस्थामा क्या म किन नखानु नि, म त खाइहाल्छु नि, भोक लागेको छैन र मलाई चाहिँ, तिमीलाई मात्र भोक लाग्छ होइन। यस्तो अवस्थामा हामीले जवाफ फर्काउनको लागि, डिफेन्सिभ आफ्नो त्यो रिजन दिनको लागि क्या, डिफेन्ड गर्नको लागि है। अब अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, Why would we do so, हामी त्यस्तो किन गर्छौँ र, हामी त्यस्तो किन गर्थ्यौँ र। मानौँ हामी चार पाँचजना सँगै काम गरिरहेका छौँ होइन, जसमा रमेश भन्ने व्यक्ति एकदम सोझो छ र हामीलाई प्राय व्यक्तिहरूले भन्ने गर्छन्, तिमीहरूले त्यो सोझो रमेशलाई फसाउँछौ, धोका दिन्छौ भनेर भन्ने गर्छन्। तर हामी उनीहरूलाई भन्छौँ, हामी त्यस्तो किन गर्छौँ र, Why would we do so, हामी बाटो भए पनि खराब व्यक्ति छैनौँ, हामी रमेशलाई किन फसाउँछौँ, Why would we do so, हामी त्यस्तो किन गर्छौँ र। यो के त भविष्यमा हामी कहाँ त्यस्तो गर्छौँ र होइन भनेर भविष्यको कुरा गर्छौँ, यानि कि फ्युचरमा हामी त्यस्तो गर्दैनौँ भनेर भनेको हो नि त। किन त्यस्तो गर्छौँ र, हामी गर्दैनौँ त्यस्तो, त्यस्तो सोझो मान्छेलाई हामी त्यसरी फसाउँछौँ, त्यो नि हाम्रो साथी हो, त्यस्तो हामीले गर्दैनौँ, कदाचित त गर्दैनौँ, यस्तो अवस्थामा क्या। अब बुझ्नुहोस् है, यो के त, यो भनेको प्रेजेन्ट र फ्युचरको बारेमा यसले व्याख्या गरेको छ क्या। जुन कुरा चाहिँ भइसकेको छैन, यस्तो किन गर्थ्यौ न भनेर हामीले के त फ्युचरलाई इन्डिकेट गरेको छ। अब हुनसक्छ अब यही कुरा हामीले पास्टको पनि भनेको हुन सक्छौँ क्या। जस्तै हेर्नुहोस् यहाँनिर, हामीले त्यस्तो किन गर्थ्यौँ र, हामीले त्यस्तो किन गर्छौँ र, अघिकै सिचुएसन सेम है, एउटा लिउँ जहाँ चाहिँ हामी चार पाँचजना सँगै काम गरिरहेको थियौँ, जसमा रमेश भन्ने व्यक्ति एकदम सोझो थियो र एक दिन रमेश भन्ने व्यक्ति अचानक हामीबाट टाढियो, मतलब हाम्रो कामबाट अलगियो र हामीबाट अलगिने बित्तिकै उसको दुःखको दिन सुरु भयो, साथमा पैसा भएन र ऊ समस्यामा पर्यो र अरू व्यक्तिहरूले हामीलाई भन्न थाले कि तिमीहरू बाठो थियो, आफूहरू चाहिँ पैसा कमाएर त्यो रमेशलाई धोका दियो होइन, फसायो होइन, पैसा दिएन होइन भनेर भन्न थाले क्या, हाम्रो कुरा काट्न थाले। त्यतिखेर हामीले भन्यौँ कि हामीले त्यस्तो किन गर्थ्यौँ र होइन, हामीले त्यस्तो किन गर्छौँ र। यही सेन्टेन्स चाहिँ अघिको चाहिँ फ्युचरमा हामीले त्यस्तो किन गर्छौँ र, हामीले त्यस्तो गर्दैनौँ भनेर फ्युचरमा भयो भने यो त घटिसक्यो क्या, घटना घटिसक्यो, हामीले त्यस्तो किन गर्थ्यौँ र भन्नको लागि चाहिँ हामीले फेरि यहाँनिर चाहिँ तपाईँहरूले बुझ्नुहोस्, Why would we do so भनेर नभन्नु होला है, Why would we do so भनेर नभन्नु होला। यो के त फ्युचरको लागि पो त हामीले यो भन्न पायौँ त। Why would we do so यो त पास्ट भयो, यो त जुन कुरा चाहिँ घटिसक्यो, हामीले त्यस्तो किन गर्थ्यौँ र, हामीले त त्यस्तो गरेको छैनौँ पास्टमा। यसको लागि हामीले Why would we do so भनेर लेख्दैनौँ, यसको ठाउँमा हामीले के लेख्छौँ, Why would we have done so, why would we have done so, why would we have done so, हामी किन त्यस्तो गर्थ्यौँ र, त्यस्तो अवस्थामा प्रयोग गर्छौँ क्या। बुझ्नुभयो नि है, दुईवटा अवस्था, एउटा फ्युचरमा म त्यस्तो हामीले त्यस्तो किन गर्थ्यौँ र भन्ने एउटा फ्युचरमा भयो भने, एउटा चाहिँ पास्टमा क्या, हामीले त्यस्तो किन गर्थ्यौँ र, हामीले त त्यस्तो गरेकै छैनौँ, यस्तो अवस्थामा प्रयोग हुन जान्छ क्या है। बुझ्नुभयो नि, मैले दुईवटा अवस्था बताएँ तपाईँहरूलाई, एउटा फ्युचरमा र एउटा पास्टमा, यो तरिकाले हुन्छ भन्ने कुरा है त। अब त्यसै गरी हामीले वाइको हेऱ्यौँ भने एउटा एक दुईवटा वाटको पनि हेरौँ न होइन। जस्तै कि What would he do, what would he do, अब यसको अर्थ के हो त भन्दाखेरि त्यसले के गर्थ्यो होला, यो पनि फ्युचरलाई इन्डिकेट गर्छ क्या। त्यसले के गर्छ त होइन, त्यसले के गर्थ्यो होला र। जस्तै एउटा सिचुएसन क्रिएट गरेर देखाउँछु, जस्तै कि त्यसलाई कम्पनीले कामबाट निकालिदियो भने बिचरा त्यसले के गर्छ होला, के गर्थ्यो त त्यसले, What would he do होइन, त्यसको गरिखाने बाटो भनेकै त्यही कम्पनी हो, कम्पनीको कामबाट निकालिदियो भने त What would he do, त्यसले के गर्छ होला, के गर्थ्यो होला भन्ने अर्थमा एउटामा प्रयोग भयो भने अब हामीले पास्टमा पनि त हुनसक्छ, त्यसले के नै गर्थ्यो त, त्यसले के नै गरोस् त बिचरा, यस्तो अवस्थामा क्या। अब हेर्नुहोस्, जस्तै म तपाईँलाई बताउँछु, जस्तै कि उसलाई कम्पनीले कामबाट निकालिदियो र ऊ भौतारेर कुलतमा फसेर तनावमा रक्सी खाएर हिँडिरहेको थियो र म भन्छु कि अब त्यसले के नै गर्थ्यो त, त्यसले गरोस् नै के त, अब त्यसको रक्सी खाएर हिँड्ने भन्दा कुनै विकल्प नै छैन, त्यसको सब थोक भनेकै त्यही एउटा काम थियो, त्यसले के नै गरोस् त। What would he have done, यहाँ चाहिँ हामीले फेरि what would he do भनेर राख्दैनौँ क्या, किनभने यहाँ त काम कम्प्लिट भइसकेको छ, पास्टमा काम भइसकेको छ, उसले त गरेर हिँडिसक्यो होइन, त्यसले गरोस् नै के त बिचराले, अब त्यो बाहेक अर्को कुनै विकल्पै छैन, त्यसले त्यही त गर्ने नै, त्यसले गर्थ्यो नै त्यही, त्यसले के नै गर्थ्यो त यस्तो अवस्थामा क्या। What would he have done, what would he have done राख्छौँ है। बुझ्नुभयो नि है, मैले दुईवटा अवस्थाहरू तपाईँहरूलाई बताएको छु क्या, एउटा फ्युचरमा र एउटा पास्टमा। हाम्रो नेपालीमा त अर्थ एउटै गयो, त्यसले के नै गर्थ्यो होला, त्यसले गरोस् नै के त, यो उसको दुईवटा अर्थ आयो नि त होइन। एउटा चाहिँ भविष्यमा के नै गरोस् भन्ने अर्थ भने, एउटा पास्टमा के नै गरोस् र बिचराले भन्ने, यस्तो अवस्थामा दुईवटा कन्डिसनमा हामीले प्रयोग गरेर देखायौँ है। तपाईँहरू झुकिनुहुन्छ होला भनेर मैले यसरी यस्तो यस्तो अवस्थासहित तपाईँहरूलाई बताएको छु है। अब त्यसै गरी हामीले वाटको एक दुईवटा अरू हेर्ने हेरौँ न, जस्तै कि what would he do without his father's support, मतलब चाहिँ बाबुको सहयोग बिना उसले के गर्थ्यो, मतलब भविष्यमा है, यो चाहिँ बाबुको सहयोग बिना उसले के नै गर्थ्यो र, अब के नै गर्छ भविष्यमा क्या, के नै गरोस् त बिचराले, अब के गर्छ होला यस्तो अवस्थामा क्या। अब त्यसै गरी अर्को छ, अब यसको तपाईँले पास्ट बनाउन चाहनुभयो भने बनाएर देखाउनु होला होइन। अब पास्टमा चाहिँ त्यसले बिचराले के नै गरोस् त बाबुको सहयोग बिना, अब बाबु हिँडिहाले, बाबु बितिहाले, अब त्यसले के नै गरोस् त, एउटा यो भइहाल्यो जुन चाहिँ घटना घटिसक्यो भन्ने कुरा, र अर्को चाहिँ भविष्यमा घटना घट्यो भने के होला भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त यहाँनिर, what would he say, what would he say मतलब चाहिँ त्यसले के नै भनोस् र होइन, त्यसले के भन्छ र, के भन्छ होला र भन्ने भयो। यो चाहिँ भविष्यमा के भन्छ होला भन्नेलाई दियो भने अर्को चाहिँ त्यसले के नै भन्थ्यो र, त्यसले भन्ने नै त्यही त हो नि, त्यसको मुखमा रहेकै त्यही कुरा भनिहाल्यो। त्यो चाहिँ घटना घटिसकेको अवस्थामा चाहिँ हामीले फेरि यहाँ what would he say भन्ने होइन नि, यसमा चाहिँ what would he have said, त्यसले के नै भन्थ्यो र, त्यही त हो नि, त्यसको विकल्प त्यसले त्यो बाहेक भन्नु बाहेक अरू के नै भन्थ्यो र, भन्यो त्यो पनि भनिहाल्यो, मलाई लागेको थियो त्यही नै भन्थ्यो होला भने त्यसले के नै भन्थ्यो र, यो भयो भने अर्को what would he say भनेको त्यसले के नै भन्छ र, त्यसले के नै भन्थ्यो र, अब भविष्यमा भनिसकेको त छैन होइन, काम कार्य इन्कम्प्लिट छ यस्तो अवस्थामा र जुन चाहिँ कार्य कम्प्लिट भइसकेको अवस्थामा, दुई अवस्थामा प्रयोग गरेर मैले तपाईँलाई देखाएँ। मलाई लाग्छ यो पनि तपाईँले बुझ्नुभयो होला मजाले है। यसको एक दुईवटा कस्तो कस्तो कन्डिसन हुन्छ त्यो तपाईँहरूले कमेन्टमा चाहिँ यसो सेन्टेन्स बनाएर देख्नु होला, मिलेन भने म तपाईँहरूलाई सच्याइदिनेछु है त। अब त्यसै गरी लागौँ अब हामी अर्को चौथो युसेजतिर, जुन चाहिँ हामीले पास्टको ह्याबिट बताउनको लागि क्या, पास्टको ह्याबिट बताउन हामी युज टूको प्रयोग गर्छौँ नि प्रायः। युज टूको ठाउँमा पनि हामीले वुडको प्रयोग गर्न सक्छौँ है। यहाँ हेर्नु होला, म तपाईँहरूलाई देखाइदिनेछु। जस्तै यहाँ हेर्नुहोस्, म पिउने गर्थेँ, म पिउने गर्थेँ। अब यसलाई हामीले दुई तरिकाले बनाउन सक्छौँ। I use to drink, एउटा युज टु राखेर भने अर्को I would drink, अर्को वुड राखेर। दुईवटाको अर्थ के हो त? म पिउने गर्थेँ पास्टमा, के त पास्टमा म पिउने गर्थेँ भन्ने दुईटाले जनायो। तर दुईवटा बिच फरक के हो त? पक्कै नै फरक त होला नि। I use to drink भनेको के हो भन्दाखेरि this means you had a past habit that you no longer do now. It clearly shows that the habit has stopped. मतलब चाहिँ यसले पास्टको ह्याबिट बताउँछ, तर त्यो ह्याबिट तपाईँले त्यतिखेर मात्र गर्नुहुन्थ्यो, अहिले त्योसँग तपाईँको कुनै लेनादेना छैन। तपाईँले पहिला पिउनुहुन्थ्यो, अहिले पटक्कै पिउनुहुन्न होइन। यसले चाहिँ तपाईँहरूले त्यो अहिले बन्द गर्नुभयो भन्ने कुरा जनाउँछ। I use to drink भनेको म पहिला पिउने गर्थेँ यो भयो, तर अहिले पिउँदिनँ, क्लियर छ होइन। यो युज टु राख्ने बित्तिकै त्यो बुझ्नु पऱ्यो भने I would drink भनेको चाहिँ के हुन्छ भन्दाखेरि it needs context and usually goes with time expression like every evening, on weekends etcetera. अब यसले चाहिँ प्राय के हुन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले प्राय प्रसङ्ग चाहिन्छ क्या, र यो प्राय समय जनाउने शब्द जस्तै हुन्छ नि, एभ्री इभिनिङ, अन विकेन्ड्स, अब यस्तै समय जनाउने शब्दहरूसँग चाहिँ आदि इत्यादि जस्ता शब्दहरूसँगै प्रयोग गरिन्छ यो I would ड्रिङ्कलाई, मतलब आई वुडलाई, यो वुडलाई चाहिँ है, जब हामी पास्ट ह्याबिट बताउँछौँ नि त्यसको लागि ठाउँमा हामीले युज टुलाई प्रयोग नगरिकन वुड प्रयोग गर्ने हो भने प्रायः चाहिँ यो चाहिँ है टाइम एक्सप्रेसनसँग आउँछ है। र अर्को कुरा, it doesn't clearly say whether you stop or still do it. मतलब चाहिँ के भन्दाखेरि यसले चाहिँ कुनै निदो गर्दैन। तपाईँले अब भन्नुभयो कि म पिउने गर्थेँ भन्नुभयो, अब युज टु राखेको भए त तपाईँले अहिले छोड्नुभयो भने ठ्याक्कै थाहा हुन्थ्यो। वुड राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले छोड्नुभयो कि भएन थाहा छैन। I would drink, अब यस्तो हुन्छ क्या, दुइटामा फरक बुझ्नुभयो। युज टु राख्यो भने पहिलाको नि पहिला गर्नुहुन्थ्यो अहिले गर्नुहुन्न, वुड राख्यो भने थाहा छैन, पहिला गर्नुहुन्थ्यो तर अहिले गर्नुहुन्छ कि अथवा छोडिसक्नुभयो कि केही थाहा छैन, तपाईँले नभनेसम्म हामीलाई थाहा हुँदैन। हो यस्तो अवस्थामा क्या यसले तपाईँको त्यो बानी चाहिँ पुरै छोड्नुभयो वा अहिले पनि गर्नुहुन्छ भन्ने कुरा स्पष्ट बताउँदैन क्या है। अब एक्जाम्पल हेर्नुहोस्, दुईटाको एक्जाम्पल हेर्नुहोस्। I used to drink a lot during my college days. I used to drink a lot during my college days. अब यो चाहिँ के भन्दाखेरि मेरो कलेजको दिनहरूमा म एकदम पिउने गर्थेँ होइन, तर अहिले चाहिँ म पिउँदिनँ, पटक्कै पिउँदिनँ भन्ने अर्थ दियो भने अब हामी वुड राखिहेरौँ न। When I lived in Pokhara, I would drink wine every night. I would drink wine every night. म पोखरामा बस्दा होइन, म पोखरामा चाहिँ बस्दाखेरि म हरेक रात वाइन पिउने गर्थेँ। अब तर के छ भन्दाखेरि तर अहिले पनि पिउँछु कि पिउँदिनँ भन्ने कुरा चाहिँ स्पष्ट छैन। मैले यति मात्र बताइदिएँ, अब पिउँछु पिउँदिनँ त्यो तपाईँले नै विचार गर्नुहुन्छ कि अब थाहा छैन, खोइ अहिले पनि पिउँछ होला कि के हो भन्ने कुरा थाहा छैन। तर मैले युज टु राखिदिएँ भने चाहिँ ए अहिले चाहिँ पिउँदैन रहेछ भन्ने कुरा बुझ्नुभयो है। यति हो कुरा फरक यिनीहरू बिच। र अर्को वुडसँग हामीले के त जस्तै यहाँ एभ्री नाइट छ नि, यस्तै टाइम एक्सप्रेसनसँग चाहिँ बढी प्रयोग गर्छौँ है। यति हो फरक। अब एउटा नोट लेख्नुहोस् यहाँनिर, के भन्दाखेरि we usually don't use would with state of being, we use used to instead, and also we don't use would to talk about past possession, instead we use used to, used to have or had. अब यहाँ बुझ्नुहोस् यसले के भनेको भन्दाखेरि प्रायः चाहिँ हामीले वुडसँग एक्सन भर्बलाई प्रयोग गर्छौँ क्या है, जुन चाहिँ हामीले स्टेट अफ बिइङलाई प्रयोग गर्दैनौँ र अर्को पजेसन बताउनुको लागि पनि प्रयोग गर्दैनौँ। अब यो स्टेट अफ बिइङ र पजेसन भनेको के हो भन्ने कुरा मैले धेरै भिडियोहरूमा बताइसकेको छु, त्यही पनि तपाईँलाई थाहा छ होला होइन। स्टेट अफ बिइङ भनेको त्यो अवस्था बताउँछ नि, जुन अवस्थामा बी भर्ब प्रयोग हुन्छ क्या, जुन चाहिँ म हुँ, ऊ हो, ऊ त्यहाँ छ, ऊ यो हो, ऊ त्यो हो भनेर जुन जनाउने भर्बहरू छ नि, is, am, are भर्बहरू, बी भर्बहरू हो, त्यसलाई चाहिँ हामी स्टेट अफ बिइङमा प्रयोग गर्छौँ भने पजेसन भनेको चाहिँ कुनै कुरा साथमा हुनु होइन, कुनै कसैको स्वामित्व हुनुमा चाहिँ हामीले पजेसनलाई व्यक्त गर्छौँ, जुन चाहिँ ह्याज ह्याभलाई प्रयोग गर्छौँ हो। यी भर्बहरूसँग चाहिँ हामीले वुडलाई प्रयोग गर्दैनौँ भन्छ है ग्रामरले चाहिँ। अब यहाँ हेर्नुहोस्, म तपाईँलाई एक्जाम्पल दिन्छु, त्यसपछि तपाईँहरू क्लियर भइहाल्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, म धेरै नै लजालु हुने गर्थेँ। यो चाहिँ मैले पास्टको बानीलाई मैले बताएको छु नि, ह्याबिटलाई चाहिँ म धेरै नै लजालु हुने गर्थेँ। अब यसलाई तपाईँले कसरी लेख्नुहुन्छ? I would be very shy, I would be very shy. यो के हुन गयो? यो गलत हुन जान्छ। यहाँ भर्खर मैले नोट तपाईँलाई टिपाएको छु नि, के भन्दाखेरि वुडलाई हामीले स्टेट अफ बिइङसँग प्रयोग गर्दैनौँ। वुड बी, यो बी छ नि, यो के बी के हो त? यो स्टेट अफ बिइङ। म धेरै लजालु हुने गर्थेँ, म हुने गर्थेँ धेरै लजालु, यहाँ हामीले बी प्रयोग गर्दैनौँ। यस्तो ठाउँमा हामीले युज टूको प्रयोग गर्छौँ। I used to be very shy, यो करेक्ट हुन जान्छ है। यो कुराहरू बुझ्नु होला। त्यसै गरी अर्को हेर्नुहोस्, म सानो हुँदा मसँग एउटा साइकल हुने गर्थ्यो अथवा हुन्थ्यो। अब यसलाई कसरी लेख्नुहुन्छ? I would have a bicycle when I was kid, यो लेख्नुहुन्छ, यो गलत हुन जान्छ। यसको ठाउँमा हामीले I used to have a bicycle when I was a kid, यो करेक्ट हुन जान्छ है। किन भन्दाखेरि मैले तपाईँलाई भने यो ग्रामरको रुलमा छैन, नेपालीमा त सुन्दा त वुडसँग त ठिक छ त, तर ग्रामरमा छैन है, यति हो फरक। अब त्यसै गरी अब तपाईँले भन्नुहोला, सर उसै भए वुडसँग बीको प्रयोग नगर्ने होइन त हामीले भनेर भन्नुहोला। अब हेर्नुहोस्, यस्तो कुराहरू तपाईँहरू धेरै एकदम माइन्ड खेलाउने मान्छेहरूले यस्तो कुरा मनमा आउँछ क्या है। यो सेन्टेन्स हेर्नुहोस् त, if I had never failed in life I would be an arrogant person today. If I had never failed in life I would be an arrogant person today. अब यहाँ छ, यहाँ हेर्नुहोस् त, यदि म जीवनमा कहिल्यै असफल नभएकै भए आज म एक घमण्डी व्यक्ति हुने थिएँ। अब यहाँ हेर्नुहोस्, मैले अघि भर्खरै भनेको थिएँ तपाईँलाई वुडसँग बीको प्रयोग गरिँदैन भनेर होइन, तर यहाँ के छ त? वुडसँग बीको प्रयोग छ त, स्टेट अफ बिइङको प्रयोग गरेको छौँ त। अब यो के हुन जान्छ त? यो सेन्टेन्स सही होला कि गलत होला त? यो सेन्टेन्स सही छ। अब भन्नु होला फेरि तपाईँहरूले, किन सर यो त अघि त भर्खरै भन्नुभएको थियो तपाईँले त वुडसँग बी चाहिँ नराख्नु, युज टु राख्नु भनेर, यहाँ त युज टु हुनुपर्ने होइन र भनेर भन्नु होला। बुझ्नुहोस्, अब कन्टेक्स्ट बुझ्नुहोस्, अवस्था बुझ्नुहोस् है, के भनेको छ यो सेन्टेन्स बुझ्नुहोस्। फेरि यहाँ तपाईँहरूले भन्नुहोला वुडसँग स्टेट अफ बिइङको प्रयोग छ त भनेर भन्नुहोला होइन। यहाँ छ would plus state of being पास्टको ह्याबिट बताउनको लागि प्रयोग भएको छैन क्या। अघिकोमा के भएको थियो थाहा छ? अघिकोमा पास्टको ह्याबिट बताउनुको लागि प्रयोग भएको थियो। म यो थिएँ, म यो गर्थेँ, म यो यस्तो थिएँ भनेर हामीले चाहिँ मसँग यो थियो होइन, हुने गर्थ्यो भनेर हामीले पास्टको ह्याबिट, पास्टको कुनै एउटा पास्टको समयमा यो थियो, यो हुने थिएँ भन्ने कुराको लागि पो त हामीले त वुडसँग स्टेट अफ बिइङ र पजेसनलाई प्रयोग गर्नु हुँदैन भन्यो। यो त्यो बताएको हो त। यहाँ हेर्नुहोस् त, यदि म जीवनमा कहिले असफल नभएको भए आज म एक घमण्डी व्यक्ति हुने थिएँ। यो पास्टको कुनै ह्याबिटसँग लेनदेन छ यसको? केही पनि छैन नि त। यो त एउटा के छ त भन्दाखेरि यो त एउटा हाइपोथेटिकल सिचुएसन छ क्या, होइन? यस्तो भएको भए यस्तो हुने थिएँ भनेर। यो त ह्याबिट होइन नि त। यो त ह्याबिटको रूपमा भएको हो भने चाहिँ, पास्टको ह्याबिट बताउन चाहनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ वुडसँग स्टेट अफ बिइङ र पजेसन नबनाउनु भनेर मैले भनेको थिएँ नि। यहाँ त कन्डिसनल सेन्टेन्ससँग प्रयोग भएको छ क्या, बुझ्नु है। ह्याबिट बताउने हो भने चाहिँ, पास्टको ह्याबिट बताउने हो भने चाहिँ वुडसँग बी र पजेसन ह्याज have नराख्नु होला, होइन? तर यो त कन्डिसनल सेन्टेन्स हो नि त, यस्तो भएको भए यस्तो हुने थिएँ भनेर। यो त कुनै पास्टको ह्याबिटको बताएको हुँदै होइन। यहाँ चाहिँ हामीले प्रयोग गर्न पाउँछौँ क्या। त्यही भएर मैले तपाईँहरूलाई बनाएर देखाएको। तपाईँहरू फेरि झुकिनु होला, मैले वुडसँग चाहिँ सरले भन्नुभएको थियो वुडसँग बी नराख्नु भनेर, यो त गलत हुन गयो त भनेर भन्नु होला नि। यस्तो अवस्थामा हामीले पाउँछौँ। सिर्फ के त पास्टको ह्याबिट बताउनको लागि चाहिँ हामीले पाउँदैनौँ भन्ने कुराहरू मात्र मैले जनाएको है त। ल अर्को हेर्नुहोस् त यहाँनिर, मेरो साथमा धेरै पैसा हुन्थ्यो अथवा मेरो साथमा चाहिँ धेरै पैसा हुने गर्थ्यो। यो के हो त भन्दाखेरि पास्टमा चाहिँ ह्याबिट थियो, मेरो साथमा चाहिँ धेरै पैसा हुने गर्थ्यो। अब यहाँ हामीले के राख्छौँ त? I would have a lot of money, I would have a lot of money यो राख्छौँ त। मैले भर्खर के भने, पास्टमा कुनै ह्याबिटको बताउनु छ भने हामीले त्यहाँनिर स्टेट अफ बिइङ र पजेसनलाई राख्दैनौँ, यो गलत छ। यसको ठाउँमा हामीले I used to have a lot of money, I used to have a lot of money यो राख्छौँ है। त्यसै गरी अब यसैलाई हामीले भन्छौँ, यदि त्यो काम बनेको भए अहिले मेरो साथमा पैसा हुने थियो। यो के हो त? पास्टको ह्याबिटको बताएको कुनै लेनदेनै छैन। यहाँ चाहिँ हामीले if that work had gone well I would have money now. अब यहाँ वुडसँग हामीले ह्याभ राख्न पायौँ। मैले तपाईँलाई दुइटै स्थिति, दुइटै परिस्थिति कस्तो ठाउँमा मिल्यो कस्तो ठाउँमा मिलेन भनेर देखाएँ। त्यही भएर तपाईँहरू झुकिनु होला भनेर मैले त्यो परिस्थितिलाई पनि बनाएर देखाएको छु है। त्यही भएर पास्टको ह्याबिट बताउनु छ भने वुडको प्रयोग हामी केवल एक्सन भर्बसँग मात्र प्रयोग गर्छौँ, होइन? स्टेट अफ पजेसन र स्टेट अफ बिइङसँग प्रयोग पास्टको ह्याबिट बताउन गर्दैनौँ, जहाँ चाहिँ हामीले त्यसको ठाउँमा युज टुसँग चाहिँ प्रयोग गर्छौँ है। यो कुराहरू बुझ्नुभयो होला होइन त? भिडियो धेरै नै लामो हुन जान्छ होइन, म तपाईँहरूलाई चाहिँ पार्ट वाइज लिएर आउनेछु वुडको। आजलाई चाहिँ यति नै हो। कहाँ कतै केही बुझ्नु भएन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा कुनै सेन्टेन्सहरू बनाउनु छ भने तपाईँहरूले सेन्टेन्स बनाएर यो ठिक छ छैन भनेर पनि सोध्न सक्नुहुन्छ कमेन्टमा है त। ल अर्को यो भइहाल्यो, पार्ट 1 र पार्ट 2 चाँडै नै आउनेछ है। त्यति दिनको लागि see in the next video, till then take care, have a good day.